दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको समग्र राजनीति विषयवस्तुमा चिरफार गर्दैछौँ। सत्तारूढ दलभित्रको अन्तर्द्वन्द्व विवाद यतिखेर चुलिएको छ। शीर्ष नेताहरू एक आपसमा आरोप प्रत्यारोपमा उत्रेका छन्। आज पनि बालुवाटारमा सचिवालयको बैठक भयो, तर प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा सहभागी हुनु भएन, उहाँले बैठक बहिष्कार गर्नुभएको छ। अब नेपाल कम्युनिस्ट पार्टीभित्र के होला त? प्रधानमन्त्रीले बैठकमा नगएर सचिवालयको बैठकको अध्यक्षता प्रचण्डले गरिसकेपछिको अवस्था अब के होला? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। 20 गतेसम्म बैठक स्थगित भएको छ। सत्तारूढ दलको अवस्था त्यस्तै छ, तपाईँहरू सबैलाई थाहा छ। पछिल्लो समय विवादै विवादमा फसेको छ। आरोप प्रत्यारोपमै, पोल खोला खोलमै, भण्डाफोरमै नेताहरू एक आपसमा लागेका छन्। आजको कार्यक्रममा हामी यसबारेमा गहिरो समीक्षा गर्दैछौँ र प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा अब सम्झौता हुने सम्भावना छ। दुवै राजनीतिक प्रतिवेदन सहमति साथ पार्टीमा अगाडि बढ्नको लागि दुवै नेता तयार हुनुहोला। पार्टीभित्र त्यो सहमतिको सम्भावना छ। दुवै नेतालाई मनाउन सक्ने को छ, मिलाउन सक्ने को छ नेपाल कम्युनिस्ट पार्टीभित्र? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। आजको बैठकमा के के भयो र आजको बैठकमा प्रधानमन्त्री किन जानु भएन, 20 गते प्रधानमन्त्री जानुहोला कि नजानुहोला र प्रधानमन्त्री बैठकमा नजाँदाखेरि सचिवालयको बैठक, स्थायी समितिको बैठक, केन्द्रीय समितिको बैठक होला त? हिजो प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको थियो, म बैठकमा जान्न, सहभागी हुन्न, तपाईँहरूले जबसम्म प्रचण्डजीले आफ्नो प्रतिवेदन खारेज गर्नुहुन्न अथवा आरोपपत्र खारेज गर्नुहुन्न र माफी माग्नुहुन्न तबसम्म म बैठकमा जान्न भनेर भन्नुभएको थियो। आज प्रधानमन्त्री बैठकमा जानु भएन, बालुवाटारमै बैठक भयो। त्यसैले आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि जुर्मुराएको छ। कङ्ग्रेस पार्टीले आन्दोलनको धम्की दिएको छ। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई आज तनहुँमा नियन्त्रणमा लिएर प्रहरी प्रशासनले जुन किसिमको दुर्व्यवहार गर्यो, कङ्ग्रेसले घोषणा गरेको छ अब देशव्यापी आन्दोलन गर्ने भनेर। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले वक्तव्य जारी गरेर भन्नुभएको छ, अब कङ्ग्रेस चुप लागेर बस्दैन, यो सरकारको विरुद्ध कङ्ग्रेस सडकमा जान्छ। आज कङ्ग्रेसले स्पष्ट रूपमा घोषणा गरेको छ। र रामचन्द्र पौडेल पुल उद्घाटन गर्न जानुभयो, आफैले शिलान्यास गरेको पुल उहाँले उद्घाटन गर्न पाउने, काङ्ग्रेसले आफ्नो पालामा बनाएको पुल साँच्चीकै उद्घाटन गर्न पाउने, नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ताले किन अवरोध गर्यो, प्रशासनले त्यहाँ किन निषेधाज्ञा जारी गर्यो र रामचन्द्र पौडेललाई किन गिरफ्तार गर्यो? यो गलत काम भएको छ। पार्टीको एउटा वरिष्ठ नेता, पूर्व सभामुख, उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई सरकारले गिरफ्तार गरेर आज जुन व्यवहार गरेको छ, यो सरकारको निरङ्कुश शैली हो। अहिलेको अवस्थामा सत्ता पक्षले प्रतिपक्षसँग सहकार्य गर्नुपर्छ, तर किन यस्तो किसिमको व्यवहार भइरहेको छ? आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी कोरोनाको सङ्क्रमणको बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। सङ्क्रमणको सङ्ख्या घटबढ भइरहेको छ, मृतकको सङ्ख्या पनि कहिले घटेको छ कहिले बढेको छ, जाडो एकदम बढेको छ, चिसो बढेको छ र राजनीति तातिरहेको अवस्थामा सत्तापक्ष र प्रतिपक्षको अबको सम्बन्ध कस्तो होला, आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् र तपाईँहरू सबैलाई थाहा छ, सेयर बजारमा चमत्कार भएको छ। प्रत्येक दिन सेयर बजार उकालो लागेको छ। यो राम्रो कुरा हो। अर्थमन्त्री विष्णु पौडेल अर्थ मन्त्रालयमा आइसकेपछि, जिम्मेवारी लिइसकेपछि सेयर बजारमा चमत्कार भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज हामी सत्तारूढ दलभित्रको झगडा, प्रतिपक्षी दलको आन्दोलन र राजावादीहरूले फेरि पनि राजा हौ देश बचाऊ भनेर आन्दोलन गर्ने सरकारले भनेको छ, नगरपालिकाले भनेको छ, महानगरपालिकाले भनेको छ, यस्तो विरोध प्रदर्शन गर्न दिँदैनौँ भनेर। अब के होला त? हामी केही समयपछि विशेष खुलासा गर्दैछौँ। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी हुनुहुन्छ। हामी केही समयको विश्रामपछि आउनेछौँ, प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता टोपबहादुर रायमाझी हुनुहुन्छ। रायमाझी, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
अब नेपाल कम्युनिस्ट पार्टी फुटेको घोषणा तपाईँहरू कहिले गर्दै हुनुहुन्छ, जनतालाई बताउनुहोस् त।
नेपाल कम्युनिस्ट पार्टी फुटेको घोषणा होइन कि यो जुटेको छ, जुट्छ र अगाडिसम्म गइरहन्छ।
होइन, कसरी जुट्छ? आज नेताहरूको बीचमा पानी बारबारको अवस्था छ। बालुवाटारमा आजको बैठकमा प्रधानमन्त्री जानु भएन नि, तपाईँलाई थाहा छैन?
चाहे हर पार्टीमा होस्, अझ कम्युनिस्ट पार्टीमा ऋषिजी यो जुन किसिमको अन्तर्विरोध छ, द्वन्द्व छ, यो निरन्तर चलिरहन्छ। यो विज्ञानको नियम हो, यो द्वन्द्ववादको नियम हो। द्वन्द्व निरपेक्ष हुन्छ, एकता सापेक्ष हुन्छ। त्यस कारणले द्वन्द्व त निरन्तर चलिरहन्छ।
अनि तपाईँले भन्नुभएको थियो म पार्टी मिलाउँछु भनेर मिलाउन सक्नु भएन नि।
पार्टी होइन, हामीले
नेताहरूलाई म व्यवस्थापन गर्छु, प्रचण्ड र केपी शर्मा ओली मिलाउँछु भनेर तपाईँले रिपोर्टर्स क्लबमा घोषणा गर्नुभएको होइन।
यसभन्दा पहिला पनि यो द्वन्द्व चलेको थियो, यस्तो प्रकारको द्वन्द्व चलेको थियो र हामीले बिचमा बसेर अलिकता चाहिँ हामीले पहल गऱ्यौँ र हामीले नेताहरूलाई, कार्यकर्ताहरूलाई सबैलाई हामीले सम्झायौँ, तर्क गऱ्यौँ र हामीले चाहिँ के छ भने फुट्दा के हुन्छ, जुट्दा के हुन्छ र अन्तर्विरोध के हो, यसलाई चाहिँ अन्तर्विरोधलाई चाहिँ व्यवस्थित गर्ने, यसलाई चाहिँ विचार राजनीतिमा केन्द्रित गर्ने, योजना र कार्यक्रममा केन्द्रित गर्ने, राष्ट्र र जनताप्रति, विकास र समृद्धिप्रति केन्द्रित गर्ने हो। पद प्रतिष्ठाको लागि चाहिँ वास्तवमा द्वन्द्व गरेर यसले विभाजनतिर लान्छ। त्यसकारणले हामीले विषयवस्तुमा केन्द्रित गरौँ भनेर व्यापक रूपमा हामीले छलफल र दबाब दिइसकेपछि एकपटक त हामीले युद्ध विराम गराएकै हो नि, फेरि बल्झेको छ, यसबाट पनि हामी आत्तिरहनु पर्दैन।
अहिले त कहिल्यै निको नहुने गरी घाउ बल्झियो टोपबहादुरजी, गाह्रो छ यसपटक त्यो घाउलाई तपाईँले मलमपट्टि लगाउनको लागि।
होइन, यो होइन यो मलमपट्टिले मात्रै भएन, यसको हामीले चिरफारै गर्छौँ र हामीले अपरेसनै गर्छौँ र चाहिँ हामी त्यो दिशातिर अगाडि बढिसकेका छौँ।
चिरफार गर्न सक्नुहुन्छ?
तपाईँले चाहिँ वास्तवमा जो भनिरहनु भएको छ र नेपाली जनतामा पनि एउटा जो आशंका छ, कार्यकर्ताहरूमा जो आशंका छ, यो द्वन्द्व चल्यो, अन्तर्विरोध चलिरहेको छ, अलि लामो समय भयो, यसले विभाजनतिर लैजान्छ कि भन्ने चिन्ता त छ। तर चाहिँ म सम्पूर्ण नेपाली जनता र हाम्रा नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थकलाई के विश्वास दिलाउन चाहन्छु भने नेकपा फुट्दैन।
हिजोको बैठकमा के हो भन्नुहोस् त मलाई। चर्काचर्की भयो, पोल खोलाखोल भयो, आरोप प्रत्यारोप भयो, प्रधानमन्त्रीले त प्रचण्डलाई चेतावनी दिनुभएको छ, तपाईँले पार्टीको नियम पद्धति र विधान विपरीत काम गर्नुभएको छ, तपाईँलाई कारवाही हुन्छ भनेर भन्नुभएको छ प्रधानमन्त्रीले स्पष्ट रूपमा।
मैले अगाडि भनिसकेँ ऋषिजी, यो द्वन्द्व, यो आरोप प्रत्यारोप के छ भनेदेखि यसले पार्टीलाई के छ भन्नुहुन्छ भनेदेखि यसले चाहिँ नि एक आपसको द्वन्द्वले, आरोप प्रत्यारोपले यसले चाहिँ नि समस्या समाधान गर्न, एक आपसमा बुझ्नको लागि कति आफू सत्य बोलिएको छ, कति आरोप लगाइएको छ, कति त्यो चाहिँ सत्य छ, कति गलत छ भन्ने कुरामा अध्ययन गर्न, विचार गर्नको लागि यसले मद्दत पुर्याउँछ। सम्पूर्ण नेपाली जनताहरूलाई, कार्यकर्तालाई र नेताहरूलाई पनि यसले शिक्षा दिन्छ कि के सही हो के गलत हो भन्ने कुरा अनुसन्धान गर्न यो द्वन्द्वले फाइदा गर्दछ। र यो द्वन्द्वले एकातिर के छ भन्नुहुन्छ भने रूपान्तर गर्न, यो पार्टी दुवै नेतालाई र मात्रै होइन, नेता र कार्यकर्तालाई, जनतालाई पनि यसले रूपान्तर गर्न, सही दिशातिर अगाडि जानको लागि, सत्यको पहिचान गर्नको लागि यसले फाइदा पनि गर्छ, फाइदाको दिशातिर लैजानुपर्छ। फेरि हामीले यसलाई ठिकसँग डिल गरेनौँ, ठिकसँग यसलाई चाहिँ हल गरेनौँ भने यसले विवाद लानुपर्छ। त्यस कारणले कोही पनि नेता, उहाँ यो चाहिँ प्रचण्डजी या चाहिँ ओलीजीको मात्रै यो द्वन्द्व होइन, यो सबै उहाँ दुईजनाको मात्रै कुरा होइन, यसमा सबै कार्यकर्ता नेताहरू सहभागी भइरहनु भएको छ। किनभनेदेखि यो द्वन्द्वमा चाहिँ नजिकबाट हेरेको छ के सही हो के गलतको भन्ने कुरा, कसले सही गरेको छ, कसले गलत गरेको छ, के ठिक छ।
होइन, तपाईँ भन्न सक्नुहुन्छ यो झगडामा सबैभन्दा बढी दोषी को, केपी शर्मा ओली कि प्रचण्ड?
बिल्कुल अहिले हामीले दोषी
ठ्याक्कै भन्नुहोस् है। तपाईँ कता हुनुहुन्छ? तपाईँको किता कता
होइन, मेरो अहिले त्यो कित्ता भन्दा पनि हामीले यो सही के हो गलत के हो भनेर एकातिर कित्ता भएर लड्ने भन्ने कुराहरू होइन, एकातिर होइन, बिल्कुल बिल्कुल होइन।
आइसक्यो? किता काट त भइसक्यो नेपाल कम्युनिस्ट पार्टीमा। प्रचण्डतिर को को हुनुहुन्छ, केपी शर्मा ओलीतिर को को हुनुहुन्छ, सबैलाई थाहा छ बैठकमा के के भयो हिजो अस्ति आज।
हामी यो होइन, कसैका कुरा ठिक होलान्, कसैका कुराहरू चाहिँ कोही नेताका कुराहरू अलिकति बेठिक होलान्, त्यो विषयमा हामी अध्ययन अनुसन्धानमा छौँ, छलफलमा छौँ। त्यसकारणले हामी यो नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू कुनै दान दिएका गाई जस्ता होइनन् कि आफ्नो आफ्नो गोठमा फर्ने, एउटा एउटा चाहिँ गोठको चाहिँ मा पक्षपोषण गर्ने कुरा। हामी विवेकसँग तरिकाले सबै नेताहरूका, दुवै नेताहरूका चाहिँ त्यो प्रस्तावहरूलाई हामीले अध्ययन गर्छौँ र हामीले अन्तिममा एउटा चाहिँ ठिक किसिमले चाहिँ दिशा निर्देशन गर्छौँ।
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ त्यो प्रस्तावै राजनीतिक प्रतिवेदन होइन, कागजी खोस्टो हो, त्यसलाई खारेज गर्नुपर्छ, फिर्ता लिनुपर्छ, प्रचण्डले माफी माग्नुपर्छ। अनि तपाईँ भनिरहनु भएको छ दुवै प्रतिवेदन हामी छलफल गर्छौँ।
होइन होइन, प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यही टोपबहादुरलाई लाग्नुपर्छ भन्ने कुनै जरुरी छ, या चाहिँ के छ भने प्रचण्डले जे भन्नुहुन्छ टोपबहादुरलाई त्यही लाग्नुपर्छ भन्ने जरुरी छ, अथवा त्यसमा कोही कुरा सत्यता पनि हुन सक्छन्।
होइन, तपाईँ कता हुनुहुन्छ क्या पछिल्लो समय?
त्यसमा हामीले दुवैका चाहिँ प्रस्तावहरू भन्नुहोस् या आलोचना भन्नुहोस् या चाहिँ त्यो प्रतिआलोचना भन्नुहोस्, हामीले चाहिँ के छ भनेदेखि स्पष्टीकरण भन्नुहोस् या चाहिँ हामीले त्यसको विषयमा गम्भीर रूपमा अध्ययन गर्छौँ।
विधिसङ्गत तरिकाले अध्ययन गर्छौँ। गरिसकेपछि हामीले निष्कर्ष निकाल्छौँ। अहिले चाहिँ नि
त्यसो भए तपाईँले प्रचण्डको साथ छोडेको हो, आज खुलासा गर्न सक्नुहुन्छ तपाईँ नेपाली राजनीतिमा?
मैले
तपाईँ संसद द्वन्द्वमा प्रचण्डसँगै हुनुहुन्थ्यो, त्यसपछि बाबुराम भट्टराईसँग लाग्नुभयो, बाबुराम भट्टराईले छोडेर तपाईँ प्रचण्डमा जानुभयो, प्रचण्डको साथमा रहनुभयो। अहिले आएर तपाईँ खुमलटारलाई छोडेर बालुवाटारतिर जानुपर्ने कारण के हो? तपाईँलाई पद चाहिएको, उप प्रधानमन्त्री फेरि बन्न परेको, गृह मन्त्रालय फेरि लिनु परेको?
होइन, बिल्कुल
टोपबहादुर रायमाझी जहिले पनि तपाईँ छ नि आफ्नो इन्ट्रेस्टमा चाहिँ क्याम्प परिवर्तन गरिरहने
तपाईँले एउटा अब ऋषिजी तपाईँले एउटा कुरा सही गर्नुभयो। म नेकपा माओवादी केन्द्रबाट चाहिँ नि पृष्ठभूमिबाट आएको मान्छे हुँ। त्यसभन्दा अगाडि अरू पृष्ठभूमि पनि थिए र हामीले कहिले प्रचण्ड, कहिले बाबुराम, कहिले प्रचण्डले राम्रो प्रस्ताव ल्याउँदाखेरि प्रचण्डलाई समर्थन गरियो, कहिले बाबुरामले राम्रो प्रस्ताव ल्याउँदाखेरि बाबुरामलाई समर्थन गरियो। बाबुराम पार्टी छोडेर जानुभयो, फेरि त्यो पछि पछि गइएन। किनभने हामीले कहिले पनि चाहिँ के छ भने एकाङ्गी भएर एउटा व्यक्तिलाई मात्रै समातेर कहिले पनि मेरो व्यक्तिगत जीवनमा राजनीति गरेको छैन। अर्को कुरा के छ भने अहिले पनि मैले प्रचण्डलाई छोडेको या ओलीलाई समातेको या ओलीलाई समातेको प्रचण्डलाई चाहिँ छोडिदिएको, प्रचण्डलाई समातेको ओलीलाई छोडिदिएको, यस्तो मेरो कुनै पनि छैन। मैले गम्भीर रूपमा कम्प्लिट गर्न सुन्नुहोस् ऋषिजी, तपाईँले प्रश्न सबै सोध्नु भएको थियो, त्यसो पुरा कम्प्लिट गर्न त दिनुहोस्।
होइन। पछिल्लो समय तपाईँ खुमलटारबाट केपी शर्मा ओलीको क्याम्पमा जानु भएको छ, सबैलाई थाहा छ।
जे जे प्रश्न उठाइसक्नु भएको छ अर्को प्रश्न फेरि जानुभन्दा पहिला मैले भन्न खोजेको कुरा के छ भनेदेखि मैले के छ भन्छ भने प्रचण्डलाई विरोध गरेको ओलीलाई समर्थन गरेको, ओलीलाई विरोध गरेको प्रचण्ड समर्थन होइन। जे कुरा मलाई ठिक लाग्छ त्यो कुरा आफ्नो विधिसङ्गत तरिकाले मैले राख्ने गरेको छु। कि म एउटा घोडाको एक्का जस्तो एउटा नेतालाई समातेर जाने, अर्का नेताले भनेको कुरा चाहिँ फेरि नसुन्ने भन्ने होइन। मैले सबैका कुरा सुन्छु र आफ्नो डिसिजन जे सही लाग्छ त्यो मैले चाहिँ प्रस्ताव गर्छु, यो सही छ यो गलत छ भन्ने कुरामा। यसमा म त्यसमा थुप्रै थुप्रै नजिर सुन्नु, थुप्रै नजिर छन्, सुन्नु, थुप्रै यसमा नजिर छन्।
त्यसमा दुवै प्रतिवेदन आउनु गलत थियो त? केपी शर्मा ओलीको प्रचण्डको प्रतिवेदन त्यसले पार्टीमा फुटको विभाजनको सङ्केत गर्यो, ठ्याक्कै भन्नुहुन्छ तपाईँ?
एउटा नेतालाई म सुन्नुहोस्, मलाई कसैले प्रस्ताव गर्यो होला मन्त्रीको लागि, होइन, म त 5-7 पटक मन्त्री भइसकेँ, फेरि मन्त्रीको लागि त्यो रगडा गरिरहने, मन्त्रीको लागि दौडिरहने मान्छे होइन। कहीँ प्रस्ताव आयो मैले इन्कार गर्छु
होइन, तपाईँलाई प्रधानमन्त्रीको प्रस्ताव थिएन मन्त्री बन्नको लागि, ठ्याक्कै भन्नुहोस् तपाईँ, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
होइन। मलाई प्रस्ताव आएका हुन्, मैले के छ भने किन म व्यक्तिगत रूपमा जाने भन्दा पनि समग्र पार्टीलाई कसरी मिलाउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
अनि तपाईँ किन जानु भएन क्याबिनेटमा, के कारणले जानु भएन?
म व्यक्तिगत मेरो चाहिँ रियाल काटेर मन्त्रीको लागि मन्त्रीको प्रस्ताव आउनु बित्तिकै त्यसमा चाहिँ जम्प गरेर म जाने भन्ने कुरा भएन। मैले त्यसलाई अस्वीकार गरेको छु। तपाईँले
तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री बन्नको लागि प्रस्ताव गर्नुभएको थियो, तपाईँले अस्वीकार गर्नुभयो।
भएको थियो, मैले अस्वीकार गरेँ।
किन अस्वीकार गर्नुभयो?
किन अस्वीकार गरेँ भनेदेखि म व्यक्तिगत रूपमा जाने कुरा, म व्यक्तिगत रूपमा मात्रै गएर होइन नि, समग्र पार्टीलाई मिलाउनु पर्यो नि त।
यहाँ मन्त्री बन्नको लागि दौडधुप छ नेताहरूको, झगडा छ, द्वन्द्व छ, विवाद छ एक आपसमा भागभन्डाको लागि।
त्यसो गर्नु हुँदैन, त्यही त भन्नुहुन्छ तपाईँले गलत बुझिरहनु भएको छ कि म त्यसको लागि म विपक्षमा छु। एउटा व्यक्ति चाहिँ मन्त्री भएर चाहिँ समग्र पार्टी मिल्छ भन्ने कुरा होइन। समग्र पार्टीलाई कसरी चाहिँ वास्तवमा संस्थागत रूपमा एउटा चाहिँ विकास गर्ने, मन्त्रीमण्डल पनि कसरी शक्ति सन्तुलनको आधारमा कसरी चाहिँ पावर सेयरिङ मिलाएर जाने, विचार राजनीति अनुसार पार्टीको विधिसङ्गत निर्णय अनुसार जाने कुरा हो नि। त्यसकारणले सबैलाई मिलाएर जाने कुरामा चाहिँ नि त्यस्तो परिस्थिति बन्यो भने जान पनि सकिन्छ, होइन भनेदेखि व्यक्तिगत रूपमा हतारो गरेर मन्त्री जाँदाखेरि पार्टी मिलेन भनेदेखि व्यक्ति त्यो मन्त्रीको के औचित्य छ?
त्यसमा तपाईँलाई मन्त्रीको प्रस्ताव आयो, कुन मन्त्रालय दिनुभएको थियो प्रधानमन्त्रीले? आज खुलासा गर्नुहोस् तपाईँ,
होइन, तपाईँले होइन उहाँले चाहिँ केही प्रस्ताव गर्नुभएको थियो, तपाईँले एउटा होइन त्यो कुनै मन्त्रालय होइन केही मन्त्रालय मध्येकै केही मन्त्रालय केही मन्त्री परिषदमा केही मन्त्रालय रोज्नुहोस् भन्ने थियो, होइन कुनै रोज्नुहोस् भन्ने थियो।
त्यो प्रस्ताव तपाईँ बताउनुहोस् न, आज जनता जान्न चाहन्छन्।
मैले त्यसो नगरौँ प्रधानमन्त्रीज्यू मैले भनेकै हो, त्यसो नगरौँ।
तपाईँलाई रक्षा कि गिर्रे कि कुन चाहिँ मन्त्रालयको प्रस्ताव आएको थियो, अर्थ कि बताउनुहोस् न तपाईँ।
होइन मलाई जे कुनै मन्त्रालय रोज्नुहोस् भन्नुभएको थियो, एउटा तपाईँले यसो चाहिँ रोज्नुहोस् भन्नुभएको थियो, मैले चाहिँ त्यसमा मैले अस्वीकार गरेको कुरा हो। तपाईँले भन्नुहुन्छ कि त्यहाँदेखि मन्त्रीको लागि दौडधुप गरिरहेको छ भनेर, त्यो त मैले अस्वीकार गरेको छु।
होइन, तपाईँको गुण त मन्त्रीमण्डलमा जान तयार भएर आएको होइन भने एउटा समूह छ नि तपाईँको।
होइन, मन्त्रीमण्डललाई हामी जानभन्दा पनि पार्टीलाई एकताबद्ध गरेर राष्ट्र र जनता सुन्नुहोस्,
हरिबोल गजुरेल र टोपबहादुर रायमाझी त केपी शर्मा ओलीको नेतृत्व सरकारमा जाने भनेर समाचार बनिसक्यो हो नि।
होइन त्यो कसैले भने होला, कसैले प्रस्ताव गरे होला, त्यो भिन्न कुरा हो, भिन्न प्रसङ्ग हो। तर कुरो के छ भनेदेखि हामीले हरिबोल गजुरेलको कुराहरू हुन्छ भनेदेखि उहाँलाई चाहिँ नि सभामुखको प्रस्ताव आएको थियो, उहाँले इन्कार गरे हो। मलाई मन्त्रीको प्रस्ताव, मैले मन्त्रीको प्रस्ताव इन्कार गरेँ। किनभनेदेखि हामीले विधिसङ्गत तरिकाले, विचारसङ्गत तरिकाले यो पार्टीलाई कसरी एकताबद्ध राख्ने र पार्टीमा पावर सेयरिङ कसरी मिलाउने र पार्टीमा मन्त्री भइसकेपछि, क्याबिनेट भइसकेपछि वास्तवमा भनेदेखि हामीले रिजल्ट कसरी दिने, यो सरकारको कामलाई परिणाममुखी कसरी बनाउने, पार्टीलाई एकताबद्ध पनि कसरी राख्ने भन्ने प्रसङ्गमा हाम्रो चाहिँ बढी सुझाव रहेको छ। त्यतातिर हाम्रो ध्यान गएको छ। व्यक्तिगत रूपमा को मन्त्री बन्ने या नबन्ने भन्ने कुरा त्यो ज्यादै नै गौण कुरा हो।
त्यसो अहिलेको झगडा भनेको विधि पद्धति विधानको कुरा हो कि पदको कुरा हो, व्यक्तिगत स्वार्थको कुरा हो?
अहिले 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 ऋषिजी प्रष्ट रूपमा मैले भन्नुपर्दा के देखिन्छ, अब दुवै नेताजीहरूका चाहिँ प्रस्तावहरू हेर्दा या प्रस्ताव भन्नुहोस् या आफ्ना भनाइहरू हेर्दा तपाईँले जस्तो कि विचारसँग, विचार र विधिसँग, योजना र कार्यसँग, राष्ट्र र जनता, विकास र समृद्धि, कोरोना र बाढी पहिरो यीसँग भन्दा यीसँग पनि अलिअलि त्यो सम्बन्धित त छन् नै, तर योभन्दा अलिकता पद प्रतिष्ठासँग बढी छ कि भन्ने चाहिँ नि आम नेपाली जनताले अलिकता महसुस गरिरहेका छन् र त्यो किसिमको अनुभूति गरिरहेका छन्।
ठ्याक्कै भन्नुहोस् है।
त्योभन्दा माथि उठेर मेरो भनाइ त के छ भने विचार र विधि, योजना र कार्यक्रम, राष्ट्र र जनता, विकास र समृद्धि, कोरोना भाइरस र चाहिँ यो बाढी पहिरोसँग बढी सम्बन्धित भएर देशलाई चाहिँ एउटा चाहिँ विकास र समृद्धिको गतिमा अगाडि बढाउनु पर्दछ। तमाम प्रकारका जति पनि समस्याहरू छन् त्यो समाधान गर्नुपर्छ। त्यसको सँगसँगै यो सरकार भनेको यो वास्तवमा भनेदेखि गणतन्त्र पछिको, नयाँ संविधान पछिको दुई तिहाई बहुमतको सरकार हो। यो विकास र समृद्धिको एजेन्डा बोकेर आएको सरकार हो। यसले यो सरकार पुरानो सरकारको निरन्तरतामा होइन, यसले चाहिँ नि नयाँ प्रकारको जनताको जो अभिलाषा छ, जनताको आकाङ्क्षा, त्यसलाई पुरा गर्ने हैसियत राख्नुपर्छ। त्यो अनुसार अझै भइसकेका छैन।
तर के गरे केपी शर्मा ओलीको नेतृत्व सरकारले देश र जनताको लागि एउटा राम्रो काम गरेको छ टोपबहादुरजी?
होइन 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 राम्रो होइन, काफी मात्रामा राम्रा काम भएका छन्, तर ए ए ऋषिजी, पुरानो पुरानो पुरानो
आज जनताहरू बिचलिए परेका छन्, भोक भोकै छन्, गरिबी जताततै देखिन्छ, अनि तपाईँ भन्नुहुन्छ कम्युनिस्ट पार्टीको सरकारले काम गरेको छ।
सुन्नुहोस् ऋषि, पुरानो सरकारको निरन्तरतामा कामलाई असन्तुष्टि हुने स्थिति छैन।
लाजमर्दो कुरा नगर्नुहोस् न टोपबहादुरजी।
तर जुन किसिमको दुई तिहाई बहुमतको सरकार, नयाँ संविधान अन्तर्गतको सरकार, यति शक्तिशाली सरकार भएर पनि यो जनअपेक्षा अनुसार हुन सकिरहेको छैन। यसको ठिक हामीले समीक्षा गर्न जरुरी छ। हामीले जनअपेक्षा अनुसारको सरकारको काम कारबाहीलाई हामीले तीव्रता दिनुपर्छ र परिणाममुखी बनाउनुपर्छ भन्ने हिसाबले लागिरहेका छौँ। यद्यपि सरकारले केही राम्रा काम गरेको छ, तर जनअपेक्षा अनुसार भइसकेका छैन।
होइन, प्रचण्डले भन्नुभएको छ सरकार असफल भयो, भ्रष्टाचारको संरक्षण प्रधानमन्त्री, अनि भन्नुहुन्छ तपाईँ सरकार राम्रो छ, सफल भयो।
होइन, त्यो त उहाँले भनिरहनु भएको छ, त्यो आफ्नो कुरा हो उहाँको, होइन, बाहिर पनि आइसकेको छ।
टोपबहादुरजी,
तर त्यसको त समीक्षा पार्टीले गर्छ, मैले भनिसकेँ नि त। पार्टीले काफी मात्रामा समीक्षा गर्छ, अध्ययन गर्छ,
त्यसो भए प्रधानमन्त्रीको कार्यकालको 3 वर्ष कार्यकालको समीक्षा गर्छ पार्टीले?
गर्छ, बिल्कुल गर्छ, गर्नै पर्छ।
सफल प्रधानमन्त्री असफल प्रधानमन्त्री तपाईँको शब्दमा?
अहिले हामीले पार्टीले छलफल गरेर निष्कर्ष निकालेपछि म जानकारी गराउँछु। अहिले मेरो व्यक्तिगत रूपमा भनेर कुनै औचित्य हुँदैन।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउनको लागि पार्टीभित्र यतिखेर बहस सुरु भएको हो, उहाँको विकल्प खोज्न थालिएको हो।
होइन, अब कसैलाई विकल्प दिनुपर्छ भन्ने पनि लाग्यो होला, कसैले निरन्तर दिन पनि भन्ने पनि लाग्यो होला, निरन्तरता दिनुपर्छ भन्ने पनि लाग्यो होला, त्यो आफ्ना आफ्ना कुरा छन्। तर हामीले पार्टीको बैठक चलिरहेको छ, होइन, अहिले सचिवालयको बैठक चलेको छ, त्यसपछि स्थायी कमिटीको बैठक आउनेछ, अरू कमिटीका पनि बैठक आउनेछन्, केन्द्रीय समितिको बैठक पनि आवश्यक पर्ने बस्ने छ। हामी महाधिवेशनमा पनि छलफल गर्नेछौँ, महाधिवेशनको पनि गर्ने भनेका छौँ। भनेपछि सबै निकायहरूमा हाम्रा चाहिँ बहसहरू हुन्छन् र हामी त्यसपछि निष्कर्ष निकाल्छौँ।
त्यसो भए तपाईँले भन्नुभएको छ प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीको यो प्रतिवेदन केन्द्रीय समितिसम्म पुग्छ, छलफलको एजेन्डा बन्छ।
होइन, यो केन्द्रीय समितिसम्म पुग्न पनि सक्छ, यो नपुग्न पनि सक्छ, बुझ्नुभयो नि। यो प्रस्ताव एक छलफल गरेर चाहिँ फेरि चाहिँ के छ भन्नुहुन्छ भने एकले अर्कालाई जित्ने सम्भावना त म देख्दिनँ। यो प्रस्ताव एक पक्षले अर्को पक्षलाई, एक नेताले अर्को पक्षलाई जित्ने भनेको चाहिँ पार्टी विभाजनतिर जाने, यो जित्ने सम्भावना म देख्दिनँ। यसमा कति होइन होइन दुवै आए चाहिँ
होइन, प्रचण्डले जित्दै हुनुहुन्छ अरे त। सचिवालयमा स्थायी समिति केन्द्रीय समिति प्रचण्डको पक्षमा बहुमत छ अरे, बहुमतले यो प्रतिवेदन पारित गर्ने रे, केपी शर्मा ओलीलाई सरकारबाट हट्नको लागि निर्देशन दिने रे, झलनाथ खनालले भन्नुभएको छ।
ल होइन, पहिला मेरो कुरा कम्प्लिट गरिदिनुहोस् त ऋषिजी। कुरा एक पहिलो कुरा के छ भन्नुहुन्छ भनेदेखि यो प्रस्तावहरू जो आइरहेका छन् एकले अर्कालाई जित्ने सम्भावना म देख्दिनँ। भोलि भविष्यवाणी मैले गरेको छु, तपाईँले हेर्दै जानुहोला, यो सम्भव छैन। यो चाहिँ एकले अर्कालाई जित्ने सम्भावनातिर लागि, एकले अर्कालाई निषेध गर्नेतिर लागि, एकले अर्कालाई खुइलाउनेतिर लागि भनेदेखि जितको चाहिँ आकाङ्क्षा राखियो र एकले अर्कालाई चाहिँ कारवाही गर्ने आकाङ्क्षा राखियो भने जो कसैले पनि त्यो चाहिँ फुटतिर लैजान्छ।
त्यसकारणले यो चाहिँ के छ भने दुईटै डकुमेन्टबाट कति सही हुन् कति गलत हुन् भन्ने कुरा चाहिँ पार्टीले चाहिँ गम्भीर रूपमा समीक्षा गर्छ, निष्कर्ष निकाल्छ र यो दुईटै डकुमेन्टबाट एउटा साझा डकुमेन्ट पनि आउन सक्छ, सहमतिको डकुमेन्ट आउन सक्छ र दुईटै डकुमेन्टहरू एउटा दराजमा थन्काएर चाहिँ फेरि नयाँ डकुमेन्ट बन्ने सम्भावना रहन सक्छ। दुईटै डकुमेन्ट खारेज हुन पनि सक्छ।
त्यसो भए दुवै प्रतिवेदन खारेज हुन पनि सक्छ केपी शर्मा ओलीले प्रचण्डको।
यो पार्टीले जे पनि गर्न सक्छ।
तर प्रचण्डले भन्नुभएको छ म ब्याक हुन्न कुनै पनि हालतमा, यो छलफलको एजेन्डा बनिसक्यो।
अनि ठिकै छ, उहाँले चाहिँ त्यो उहाँले भन्न होइन, अध्यक्ष कमरेड प्रचण्डलाई त्यो भन्ने राइट छ। त्यसकारण मैले भनिसकेँ नि, यो डकुमेन्टहरूमा कैयौँ सत्यता पनि हुन सक्छन् दुवै पक्षमा, कैयौँ चाहिँ कमजोरी पनि हुन सक्छन्, कैयौँ गल्ती पनि हुन सक्छन् कि त्यो त पार्टीले मोनिटरिङ गर्छ, पार्टीले निष्कर्ष निकाल्छ। उहाँले भनिरहनु भएको छ, म अहिले चाहिँ एउटा डकुमेन्ट यो ठिक छ, यो गलत छ भनेर मैले अहिले चाहिँ पार्टीले व्यक्तिगत रूपमा मेरो,
होइन, तपाईँ कुन चाहिँ प्रतिवेदनको पक्षमा हुनुहुन्छ, प्रचण्डकै केपी शर्मा ओलीको? ठ्याक्कै भन्नुहोस् न अहिलेको अवस्थामा।
म अहिले कुनै पक्षमा पनि छैन। म त के छ भने यी दुईटै सुन हे तेरी, म होइन, दुवै डकुमेन्टलाई मैले गम्भीर रूपमा अध्ययन गरिरहेको छु र जे सही छ हो मेरो आफ्नो, म आफ्नो कमिटीमा मैले गम्भीर रूपमा आफ्नो प्रश्न विचारहरू राख्छु र जे सही हुन्छन् मलाई जे सही लाग्छ त्यो कुरा म राख्छु, त्यसले कति प्रभाव पार्छ, त्यसपछि के निष्कर्ष निकल्छ त्यसपछि म त्यसलाई मान्छु।
होइन, तपाईँ कता क्या टोपबहादुरजी, डबल स्टार नेता हो तपाईँ। सबैले अध्ययन गरिसके, सबैले आफ्नो समूह चाहिँ तय पाइसके, गरिसके, गुटमा लागिसके। त्यसो भए तपाईँ प्रचण्डको राजनीतिक प्रतिवेदनको पक्षमा हुनुहुन्न, ठ्याक्कै भन्नुहोस्।
होइन, म छैन भन्ने भन्दैन, म अहिले त्यसलाई समर्थन गरेर ओलीजीको चाहिँ प्रस्ताव फेरि बेठिक पनि भन्दिनँ या ओलीजीको प्रस्ताव
होइन, दुईटामा एउटा प्रस्ताव त ठिक र बेठिक भन्नु पर्दैन तपाईँले,
होइन, दुईटालाई एउटै प्रस्ताव मान्नुपर्छ भने कुनै जरुरी छैन ऋषिजी, किन छ?
किन जरुरी छैन? पार्टीभित्र बहसको विषय भइसक्यो, दुवै पक्ष आफ्नो किताबमा चाहिँ तयार भएर लागिसके, उनीहरूले क्लियर गरिसके।
होइन होइन, बस विषय पनि त होइन, दुईटै प्रश्नले चाहिँ दुईटै
प्रधानमन्त्री लाग्ने, प्रचण्ड लाग्ने भनेर शीर्ष नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, ईश्वर पोखरेल सबैको तपाईँलाई थाहा छैन?
सुन होइन, त्यसरी बाँडिरहनु पर्छ नि, होइन, त्यसरी बाँडिरहनु पर्छ जरुरी छैन।
विष्णु पौडेल आज बाँडिसक्नुभयो, रामबहादुर थापा बादल त प्रचण्डको प्रस्तावमा गइसक्नुभयो,
हामी दुई प्रस्ताव यदि अध्ययन गरेर ए ऋषिजी सुन्नुहोस् ऋषि सुन्नुहोस्, हामीले सुन्नुहोस्, यदि अध्ययन गर्दै जाँदा मैले भनिसकेँ नि, अहिले जित हारको स्थिति छैन, मैले त्यहाँबाट आफ्नो कुरा प्रश्न पारिसकेको छु।
नारायण श्रेष्ठ गइसक्नुभयो, अनि तपाईँ कता क्या? टोपबहादुरजी, पार्टीभित्र तपाईँ कुन चाहिँ समूह हो?
अहिले देशमा चाहिँ के छ भने नेकपा फुट्यो भने यो वास्तवमा अहिलेसम्मका जति पनि उपलब्धिहरू छन् नि, हामीले जनक्रान्ति, जनआन्दोलनबाट, जनयुद्धबाट प्राप्त गरेका जति पनि उपलब्धिहरू छन् त्यो गुम्ने सम्भावना छ। केवल नेकपा मात्रै फुट्ने होइन, हामीले प्राप्त गरेका राजनीतिक उपलब्धिहरू पनि खतम हुने सम्भावना छ। यहाँ तिनवटा शक्तिहरू, तिनवटा विचारहरू सल्भ ल्याएका छन्। एउटा चाहिँ अग्रगामी शक्ति, एउटा यथास्थितिवादी शक्ति, एउटा प्रतिगामी शक्ति, त्यस विचारहरू। त्यसकारण हामीले सोच्ने भने यथास्थितिमा रहने होइन, प्रतिगमनतिर जाने होइन। म सम्पूर्ण युवा पिँढीहरूलाई, सम्पूर्ण नेपाली जनताहरूलाई, सम्पूर्ण नेकपासँग र अन्य पार्टीसँग पनि सम्बन्धित नेता कार्यकर्ताहरूलाई म के जानकारी गर्न चाहन्छु, के आह्वान गर्न चाहन्छु भने अब यथास्थिति र प्रतिगमनको कुनै गुन्जाइस हुँदैन। त्यसमा सुन, त्यो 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 प्रतिगामी चिन्तन हो होइन, हामीले गर्न सकेनौँ, अब नयाँ पिँढी त अग्रगमनतिर जानु पर्यो नि।
राजा आऊ देश बचाऊ भनेर भन्न थालिसके, मान्छेले सडकमा आइसके तपाईँहरूको विरुद्धमा।
यो
अनि तपाईँहरूले केही गर्न सक्नु भएन नि त। गणतन्त्रले के दियो देशलाई?
हो, हामीले गर्न सकेनौँ, हामीले सम्म त ल्यायौँ नि, यतिसम्म गणतन्त्र ल्याएनौँ, सङ्घीय गणतन्त्र ल्याएनौँ।
गणतन्त्र ल्याएर मात्रै भयो, जनताको जनजीविकाको बारेमा तपाईँलाई थाहा छैन, व्यवस्था गर्ने।
देशमा यति ठुलो यति होइन निरङ्कुश व्यवस्थालाई अन्त्य गरेर हामीले चाहिँ देशमा सङ्घीय गणतन्त्र ल्याएनौँ।
घाँस बाँसको बास तपाईँहरूको एजेन्डा होइन, अनि पाए जनताले।
हामी सुन्नुहोस्, हो सुन्नुहोस्, ए ऋषिजी भन्नु, तपाईँ अलि संयमी भएर कुरा गर्नुहोस् न, कुरो त भन्न दिनुहोस् न, उत्तेजित आएर कुरा आएर त के अर्थ हुन्न नि।
टोपबहादुर,
तपाईँले चाहिँ के छ भने नेपाली जनता भन्नुहोस् या नेपालका राजनीतिक पार्टी, नेपालका नेताहरू, तपाईँले हेर्नुहोस् या सरकार पक्षका हुन् या प्रतिपक्ष, हामी सबै मिलेर नेपालमा निरङ्कुश व्यवस्था ढाल्ने, सङ्घीय गणतन्त्र ल्याउने, नयाँ संविधान बनाउने स्तरसम्म त ल्यायौँ। तर हामीले यदि सक्छौँ, हामीले कोसिस गरौँ कि नेपालमा समृद्ध नेपाल पनि बनाऊँ। यदि हामीले सकेनौँ भने नयाँ पिँढी उठ्नुपर्छ, नयाँ पिँढी आउनुपर्छ। यसको यो पिँढीले सकेन, अब चाहिँ समृद्ध नेपाल बनाउन सकेन, यो व्यवस्थासम्म ल्यायो, यहाँ यो ठाउँसम्म उपलब्धि हासिल गर्यो, यो महान कार्य हो। अब यसको जगमा टेकेर हामीले के छ भने समृद्ध नेपालको लागि अगाडि बढ्नुपर्छ भन्ने चिन्तन अग्रगामी चिन्तन हो। यथास्थितिमा रम्ने चिन्तनले पनि समृद्ध नेपाल बनाउँदैन र प्रतिगमनकारी चिन्तन, पछाडि फर्किने चिन्तन त त्यो त प्रतिगामी चिन्तन हो। त्यस कारणले त्यतातिर अब फेरि पुरानो व्यवस्थातिर फर्क्यो भन्ने कुरा त विषय त के छ भनेदेखि अहिलेसम्म जनयुद्ध, जनक्रान्ति र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई अपमान गर्नुहुन्छ, त्यस कारण त्यतातिर जानु हुँदैन।
टोपबहादुरजी, अब तपाईँले पनि बाबुराम भट्टराईलाई अन्याय पर्दाखेरि साथ दिनुभएको थियो त्यतिखेर सशस्त्र द्वन्द्वमा।
बिल्कुल सत्य, बिल्कुल सत्य कुरा।
अहिले प्रचण्ड अन्याय पर्नु पऱ्यो पार्टीभित्र, केपी शर्मा ओलीले पेल्नु पऱ्यो, तपाईँ कता हुनुहुन्छ?
तपाईँले भन्नुहुन्छ कि म अन्यायको चाहिँ नि जसले जहाँ हुन्छ नि त्यहाँ त म बोल्छु नि। अहिले प्रचण्ड अध्यक्ष प्रचण्डलाई पनि मैले अन्याय भएको देखेको छैन, केपीलाई पनि अन्याय भएको देखेको छैन। उहाँहरू वरिष्ठ नेता हुनुहुन्छ, उहाँ सम्मानित नेता हुनुहुन्छ, उहाँ दुई पटक प्रधानमन्त्री भएको नेता हुनुहुन्छ अध्यक्ष कमरेड ओलीजी पनि दुई पटक प्रधानमन्त्री भइसक्नुभयो, पार्टी अध्यक्ष हुनुहुन्छ उहाँ। त्यस्तो सम्मानित ठाउँमा पुगेको मान्छेहरूलाई के अन्याय भन्ने? उहाँ त चाहिँ पावर हुनुहुन्छ नि उहाँ।
तर तपाईँलाई थाहा छ नि त, प्रधानमन्त्रीले पेल्नु पऱ्यो क्या,
त्यो त चाहिँ हामी छलफल गर्छौँ, कति होइन कति पेल्नु भयो कति चाहिँ पेल्नु भएन भन्ने कुरो त हामी छलफल गर्छौँ।
बार्गेनिङ गर्नु पऱ्यो, ब्ल्याकमेलिङ गर्नु पऱ्यो।
त्यहाँ अन्याय भयो भने त हामीले आफ्नो तर्क राख्छौँ नि, हेर यहाँ बेठिक हो भन्ने भन्छौँ नि हामीले।
नेपाल कम्युनिस्ट पार्टीलाई फुटबाट तपाईँ बचाउन सक्नुहुन्छ, फुट्न दिनुहुन्न,
बिल्कुल यो फुट्ने सम्भावना देखिएको छैन,
1% पनि फुट्ने सम्भावना छैन, ठ्याक्कै भन्नुहोस्।
नेताहरूले पनि बुझ्नु भएको छ, 1% पनि छैन नेपाल यो फुट्ने सम्भावना।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा जसरी अहिले हामी बहस गरिरहेको छौँ नि, उहाँको प्रतिवेदन यदि फिर्ता भएन, प्रचण्डले फिर्ता गर्नु भएन र केन्द्रदेखि गाउँसम्म यो बहसको विषय भइसक्यो, तपाईँले हेर्नु भएको छ नि, किताब छापेर दुवैले पठाइसक्नुभयो, निकालिसक्नुभयो नि त,
त्यो होइन यी डकुमेन्टहरू फिर्ता भएन भने सुन ए ठिक छ सब होइन, यसले यो पार्टीभित्रको वैचारिक राजनीतिक या सङ्गठन सम्बन्धी या कार्य शैली सम्बन्धी जो किसिमको चाहिँ बहस भयो भने कार्यकर्ता प्रशिक्षण हुन्छन्, यसबाट डराउनु पर्ने कुरै छैन।
डकुमेन्ट त गयो नि त जनताको बिचमा, कार्यकर्ताको बिचमा, दुवै शीर्ष नेताको।
अध्ययन गर्छन्, सत्य असत्य पत्ता लगाउँछन्, अध्ययनमा चाहिँ रुचि राख्छन्, सही के हो गलत के हो भन्ने कुरा उनको क्षमता वृद्धि हुन्छ। यसो डराउनु पर्ने कुरा केही छैन। फिर्ता भएन भने पनि यो पार्टीको पुँजी हुनसक्छ, या फिर्ता भयो भने पनि यो खारिज भयो भने पनि ठिकै छ, अध्ययन भयो बुझियो कुरा, अब चाहिँ सही के हो गलत के हो भने पत्ता लगाइयो, खारिज पनि हुनसक्छ।
होइन, एक आपसमा नेताहरूलाई गाली गरेको तपाईँहरूले प्रतिवेदन पनि पार्टीहरूको अथवा कार्यकर्ताको लागि त्यो चाहिँ आज अध्ययनको विषय बन्ने नेपाल कम्युनिस्ट पार्टीभित्र नेताहरूलाई खुइलाएको कुरा पनि, गाली गरेको कुरा पनि, आलोचना गरेको कुरा पनि।
अथवा होइन नेताहरूले कतिसम्म सोद्धा रहेछ, होइन नेताहरूले कति ए ऋषिजी सुन्नु, नेताहरूले कतिसम्म सोद्धा रहेछन्, कतिसम्म आक्रोशित हुँदो रहेछन्, कतिसम्म सम्मानित हुँदो रहेछन्, कतिसम्म गाली गर्दा रहेछन्, कतिसम्म आक्रमण गर्दा रहेछन्, कतिसम्म पक्का प्रत्याक्रमण गर्दछन् भन्ने कुरा त यो त अध्ययनकै विषय हुन्छ नि त। के भयो त? कम्युनिस्ट पार्टीहरूमा, दुनियाँका धेरै पार्टीहरूमा यस्ता किसिमका ठुल्ठुला द्वन्द्वहरू कुटाकुटसम्म भएका छन्। अहिले त हाम्रो हाताहाल कुटाकुट त भइसक्यो, बोलचाल भएका छन्। मार्क्स र एङ्गल्सको कति समयसम्म बोलचाल भएन।
अब त कुटाकुट हुने ठाउँ त आउँदैछ, स्थायी समितिमा, केन्द्रीय समितिमा त हुन सक्छ नि त, नेताहरूको बिचमा कुर्सी हानाहान पनि हुन सक्छ,
लेनिन र स्टालिनको ठिकै छ होइन, हामी कुर्सी हानाहान भएका छन् भनेपछि हामी द्वन्द्वदेखि डराउने कुराहरू होइन। भर्सक यसलाई कमसेकम वैचारिक राजनीतिक विषय बनाएर संयमित रूपमा विधिसङ्गत तरिकाले हामी हल गर्ने, थोरै तलमाथि भएछ भने पनि यसलाई हामीले सम्हाल्छौँ, सम्झ।
सम्हाल्न सक्नुहुन्छ।
यो दुईटा पार्टीका नेताहरूले मात्रै चाहिँ नि वास्तवमा द्वन्द्व गरेर हुन्छ र अरू यहाँ पार्टी छैन।
त्यसो केपी शर्मा ओलीलाई पार्टीले कारवाही गर्न सक्दैन, ठ्याक्कै भन्नुहोस् तपाईँ, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
जति जति सुन अध्यक्ष कमरेड सुन्नुहोस्, अध्यक्ष कमरेड प्रचण्ड र केपी शर्मा ओली जसरी योगदान गर्नुभएको छ उहाँको योगदानलाई हामीले कदर गर्छ, उहाँ सम्मानित नेता हुनुहुन्छ, त्यस कारण त अध्यक्ष हुनुहुन्छ नि, प्रधानमन्त्री भइसक्नुभयो नि। त्यसो सँगसँगै आएका नेताहरू पनि त अरू छन् नि, कोही गोठाला भएर आएका त होइनन् नि। उनले पनि आफ्नो विवेकसँग तरिकाले पुरा वैचारिक राजनीतिक साङ्गठनिक र आन्दोलनमा ठुलो त्याग तपस्या बलिदान गरेर आएका नेताहरू यहाँ कम छन्। उहाँहरूको व्यक्तिगत मामला हो, उहाँले जता डोरा उतै जान्छन्, हो राम्रो कुरा भएर जता जान्छ। जुन पार्टीका नेताहरूले द्वन्द्वलाई व्यवस्थापन गर्न सक्छ, समस्याको समाधान गर्न सक्छ, द्वन्द्व मिलाएर अन्तर्विरोध मिलाएर हल गरेर दिशा निर्देशन गर्छ, त्यो नेता हुने हो।
होइन, तपाईँको समूह असफल भयो क्या टोपबहादुरजी, केही गर्न सकेन क्या, नेताहरूलाई मिलाउन सकेन।
सुन्नुहोस्, हुन्छ, केही टाइम लाग्यो होला। नेता मैले अघि भन्दै थिएँ नि, यो कम्प्लिट गरिदिनुहोस् कि नेताहरूको सफलता त्यसमा अन्तर्निहित हुन्छ कि नेताहरूले भीषण प्रकारका अन्तर्सङ्घर्षहरूलाई, द्वन्द्वहरूलाई व्यवस्थापन गरेर दिशा निर्देशन गर्न सक्ने हैसियत राख्नुपर्छ। अनि फुटाउने नेता त के फुटा भयो नेता भयो त? त्यसो त कुनै हैसियत हुँदैन नि त। त्यस कारणले फुटतिर होइन, हामीले जुटतिर लाने र यी नेताहरूलाई महान नेताको रूपमा, नायकको रूपमा, यदि फुटेपछि त खलनायक हुने सम्भावना हुन्छ
त्यसो भए केपी शर्मा ओली नायक हो तपाईँको दृष्टिकोणमा,
होइन। केपी शर्मा ओली पनि अहिलेसम्म नायक हो, प्रचण्डजी पनि नायक हो, अरू नेता पनि नायक छन्। यो त चाहिँ जनयुद्ध, जनक्रान्ति र अहिलेका उपलब्धि हासिल गर्ने, पुरानो व्यवस्था फाल्ने र नयाँ व्यवस्था ल्याउने यिनी त नायक नै हुन् नि। अहिले फेरि चाहिँ के छ भने यो पार्टी फुटेर विभाजन भएर हाम्रा उपलब्धिहरू गुमे भने त्यो अर्को दिशातिर नायकहरू
खलनायक बन्नु पनि सक्छन्,
त्यो सम्भावना छ। त्यस कारणले त्यो नेताहरूलाई थाहा छ नि त, त्यस कारणले फुट्दैन, फुट्नु हुँदैन।
नायकहरू खलनायक बनेको पनि धेरै उदाहरण छ हाम्रो देशमा।
त्यो हुन्छ, दुनियाँमा छ।
कम्युनिस्ट पार्टीमा चाहे काङ्ग्रेसमा पनि।
त्यसकारण अहिले हामी नायक हुने कि खलनायक हुने भनेपछि हाम्रो नेताहरू खलनायक हुँदैनन्। हेर्नुहोस्, ठुल्ठुला द्वन्द्वबाट, ठुल्ठुला आन्दोलनबाट
यदि पार्टी फुटायो भने खलनायक हुन्छ नेताहरू केपी शर्मा ओली प्रचण्ड।
त्यो सम्भावना बढी हुन्छ। खलनायकै हुन्छ नि त, नभनौँ, त्यो सम्भावना बढेर जान्छ। त्यो दिशा सोध्नुपर्छ।
तपाईँको समूहले के गरिरहेको छ पछिल्लो समय जाँदा जाँदै निष्कर्षमा?
होइन, हाम्रो चाहिँ के छ भनेदेखि समूह भन्ने हाम्रो छैन, गुट पनि छैन।
होइन, कतिजना छ तपाईँहरूको समूहमा?
हामी कतिजना भने आम नेपाली जनता, कार्यकर्ता, शुभचिन्तक, समर्थक र नेता ठुलो पङ्क्ति छ कि यो पार्टी बचोस्, यो पार्टीलाई एकताबाट बन्नुपर्छ।
ठ्याक्कै बताउनुहोस् न टोपबहादुरजी।
द्वन्द्व हुन्छ र अन्तर्विरोध हुन्छ, अन्तर्विरोधको हल खोज्नुपर्दछ र पार्टीलाई एकताबद्ध गर्नुपर्दछ, यो राष्ट्रलाई बचाउनुपर्छ, देशलाई विकास र समृद्धिमा लैजानुपर्छ, पार्टीलाई विधिसङ्गत र विचारसङ्गत हिसाबले त्यसलाई सम्पादन गर्छ, व्यवस्थापन गर्नुपर्दछ, अगाडि बढाउनुपर्छ, एकताबद्ध अगाडि जानुपर्छ भन्ने मत नै हर कमिटीमा छ। तपाईँ हेर्दै जानुहोस्, बहुमत छ, देशव्यापी रूपमा बहुमत छ,
बहुमत छ सबै कमिटीमा, सचिवालय, स्थायी समिति, केन्द्रीय समितिमा।
सबै त्यो पक्ष बहुमत हुन्छ, त्यो पक्ष मजबुत छ, शक्तिशाली।
Thank you so much टोपबहादुरजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
Thank you so much.
धन्यवाद ऋषिजी।